हेलो, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाको साथ म पनि यहाँ सन्चै छु। निरु आन्टी पनि आइसकेको छ होइन, अनि त्यही भएर निरु आन्टीलाई पनि घर देखाउन लाने भनेर निरु आन्टीलाई लिएर जाँदैछु। ए गाइस, म चाहिँ आइसकेको छु घर। अनि आज चाहिँ मैले तल सबैजनालाई चाहिँ मोमो खान बोलाएको छु। उनीहरू चाहिँ अहिले आउँदिनँ भनेर भनेको छ, एकछिनपछि आउँछु, स्तुति आइसकेपछि आउने भनेर भनेको छ। ठिकै छ, म चाहिँ छिटो छिटो खानासाना खाइवरी आएको। यहाँनिर तयारी पनि त गर्नु पर्यो होइन। अहिले त मेरो खासै सेटअप त भएको छैन, त्यही पनि मैले निरु आन्टी आएको बेलामा इन्भाइट गरिहालेको, यसो मोमो खाऊँ न त भनेर। फिफाले पनि आज म बनाउँछु मोमो भनेर भनिस्यो, हुन्छ भने मैले पनि। अनि त्यही भएर चाहिँ हामीले आज मोमो खान लागेको छौँ। अस्ति एकजना बहिनीले भन्नुभएको थियो कि फिफी हजुरको पहिलाको फोटो देखाउनु न। यो चाहिँ मेरो युएस बस्दाखेरिको फोटो हो, फिफा र म हाम्रो एनिभर्सरीको दिन हामीले खिचेको होइन। गाइज, हजुरहरूले मलाई फिफी हजुर पनि एकचोटि मोमो बनाएर खुवाउनु न, आफ्नै हातले सबै गरेको भनेर भन्नुभएको थियो। त्यही भएर चाहिँ म अब गर्न गइरहेको छु होइन। मैले यहाँ टमाटर, अचारको लागि टमाटर काटिसकेको छु, धनियाँ पनि यहाँ रेडी छ, प्याज यहाँ सबै रेडी छ होइन। ल, अब चाहिँ मेरो तेल तातिसकेको छ। अब चाहिँ म यो टमाटर ओइलिने। अब बिस्तारो टमाटरलाई पकाउने होइन। अनि अब यसमा बेसार सेसार सबै हाल्ने। यसमा अलिकति बेसार, यो चाहिँ अलिक लाग्दैन, अलिक धेरै नै हाल्नुपर्छ। बेसार, नुन चाहिँ अलिक धेरै नै हाल्नुपर्छ, अलिक चटकाइ हुनुपर्छ होइन। अरू त केही पनि त्यस्तो गर्नु पर्दैन। ल गाइज, मेरो मोमोको अचार चाहिँ रेडी भइसकेको छ। अब चाहिँ यो सेलाइसकेपछि मिक्सीमा हालेर ग्वार्र पार्ने, अनि त्यसपछि रेडी हुन्छ मेरो अचार। मिठै छ जस्तो लाग्छ। अब गेस्टहरूले के भन्नुहुन्छ होइन, गेस्टहरूको प्रतिक्रिया बुझ्नु पर्यो, अनि त्यसपछि मात्रै हजुरहरूले थाहा पाउनुहुनेछ। ल गाइज, यहाँ चाहिँ फिफा चपिङ गर्दै होइसिन्छ मोमोको लागि। यहाँ खै हाई भन्दैछ त।
हेलो।
चपिङ गर्नलाई चाहिँ एक्सपर्ट होइसिन्छ। आज फिफाले मोमो बनाउने अरे, अनि त्यही भएर आज हजुरले बनाउने होइन? के के मोमो बनाउने अरे भन्दैछ त यहाँ,
फ्राई मोमो।
यता हेरेर भन्दैछ न।
फ्राई मोमो सिम।
आज फिफाले बनाउने स्पेसली कसको लागि रे यो सी मोमो? निरु आमा, निरु आमाको लागि हो।
निरु आन्टीको लागि।
निरु आमा यहाँ मलाई हेल्प गरिदिँदै होइसिन्छ होइन निरु आमा?
म त मोमोको आटा मुछ्दैछु।
मोमोको आँटा मुस्दिँदै होइसिन्छ, किनभने मेरो हातले अलिकति हुँदैन, म धेरै सक्दिनँ मुस्नलाई। चाहिँ अचार बनाइसकेँ, अनि त्यही भएर म चाहिँ एकछिन रेस्ट गरिराखेको छु। अहिले एकछिनपछि बेल्ने काम त हुन्छ। ल गाइज, अब चाहिँ हामी यहाँ मोमो बनाउँदैछौँ होइन। आज चाहिँ नयाँ एक्सपेरिमेन्ट गरिरहेको छौँ हामीले, फेस ट्र्याकर होइन, फेस ट्र्याकर राखेर कस्तो हुँदो रहेछ भनेर। तर दामी हुँदो रहेछ, म जता जता गएँ त्यतै त्यतै जाँदो रहेछ होइन निरु आन्टी?
हजुर।
म जता जता गएँ त्यता त्यता जान्छ क्यामेरा, हेर्छ न त्यहाँ।
अँ हो त। ए, कस्तो अटोमेटिक वाला क्या राम्रो।
कस्तो राम्रो क्या है।
अँ।
हामी चाहिँ यहाँ बनाउँदैछौँ दुईजना होइन, सानी आमा छोरी। अब गर्दैछौँ हामी चाहिँ दुईजना मिलेर। अब छिटो छिटो गरौँ होइन, नत्र भने फेरि अहिले रात पर्छ, उनीहरूलाई पनि घर जानुपर्छ, फेरि भोलि बिहान स्कुल जानुपर्छ भाइको पनि। यहाँ चाहिँ सी मोमोको सस होइन, यो सी मोमोको सस बन्दै हुन्छ, यहाँ फिफाले गर्दै भइसिन्छ। म चाहिँ यहाँ प्याकिङ गर्दैछु। यहाँ निरु आमा चाहिँ यहाँनिर गर्दै होइसिन्छ, बेल्दै होइसिन्छ अहिले। हेलो, स्वागत छ मेरो घरमा सबैलाई। दर्शन भाग्यमानी।
बिहान भेट, ए आज बिहान भेटेको।
मेरो जुत्ता चप्पल चोरी हुँदैन।
हुँदैन हुँदैन। ल हाम्रो ग्याङहरू चाहिँ आइसके। आइसके। हेलो नानी।
मिस्त्रीहरू गइकन
दर्शन, मेरो चार्जर खै खान्छ?
यो फ्रेम कहिलेको हो? नयाँ हो कि पुरानो?
हेलो बुवा, स्वागत छ मेरो घरमा।
कहिले फर्स्ट टाइम हो?
अँ, फर्स्ट टाइम हो। बस्यो बुवा।
हँ?
बस्यो।
छोरीले बुवालाई
अँ।
उज्यालोमा बाहिरबाट हेरिसेन होइन, उज्यालोमा बाहिरबाट घर हेर्न पाइसेन।
अन्त?
हेर्नु नि, त्यही पनि बत्ती बालेर।
हो, ल बस्यो।
खुल्ला छ है बुवा?
हँ?
खुल्ला छ, त्यही भएर राम्रो छ।
राम्रो लाग्यो? ल बस्यो बस्यो।
अघि दिउँसो त छुट्यो हामी है।
ल। मेरो साथी, हेलो। यहाँ सबैजना हाम्रो हेर्न त्यहाँ।
कस्तो कालो आएको?
अँ है, लाइट बलेन।
एन्टी लाइट भयो कि?
अँ।
ठ्याक्कै एन्टी लाइट भयो।
ए अन्त ठिकै छ। सबैजनालाई क्याप्चर गर्छ कि भनेर नि। होइन, उ त्यो बाली छ त अर्को।
अर्को बारे पनि हुन्छ। त्यो झन् त्यसले झन् के हो?
Anti light.
ए, जता नि घुम्दो रहेछ।
ए, 360।
360 हुन्छ।
360 घुम्दो रहेछ।
कसैले खिचिदिनु पऱ्यो त्यो हो नि, हल्लिँदैन हल्लिँदैन हो न। जता जता गयो त्यता त्यता जान्छ, अनि स्टप गरेपछि ठ्याक्क बन्द हुन्छ।
हेर है।
अब बन्द हो।
ऊ त्यो ब्लिङ्क भयो, सिद्धियो। अब त्यो यता आयो भने के हुन्छ? ए, यसो गरेपछि स्टप हुन्छ।
ए।
अनि चार्ज गर्ने, मजासँग चार्ज गरेर चलाउँदा हुन्छ होइन।
ए, लाइट पनि रहेछ त।
लाइट छ नि माथि, तर त्यतिको लाइट के काम लाग्छ?
बन्द हो न।
दिउँ भन्नु।
ल गाइस, मेरो चाहिँ एक लट मोमो पाकिसकेको छ। यो चाहिँ एकदम हेल्दी मोमो हो, आटाको हो यो चाहिँ होइन, मैदाको नखाएको हामीले आज चाहिँ आटाको खाएको, त्यही भएर चाहिँ यस्तो देखिएको छ कलर। ती मोमोको अचार बनिसकेको छ, यो चाहिँ फिफाले बनाइसकेको हो।
के हुन्छ अनि त्यो?
ल हाम्रो मोमो चाहिँ सर्भ भइसकेको छ यहाँ होइन, नानीले हेल्प गरिराखेकी चाहिँ सबैजनालाई। यहाँ मान्छेहरूले त चाखी पनि सके होइन। त्यो घरमा सधैँ खाइरहेको र अरूहरूको घरमा खाँदाखेरि अलिकति डिफ्रेन्ट त भइ नै हाल्छ होइन। अब बुवाको रियाक्सन पो सोध्नुपर्छ त, कस्तो छ सधैँ आफ्नो घरमा खाइराखेको होइन। अनि भाइ कस्तो छ मोमो?
ठमेलको वाला टेस्ट छ।
अलिअलि ठमेल है।
हो।
ल्वाङको अलिअलि।
ल्वाङको। ल ठमेल मोमो याद आयो अरे भाइलाई चाहिँ।
ल यहाँ त सबै।
बुवाले चाहिँ सुरु गरिस्यो होइन बुवा?
ऊ त्यो चकटे अब मेरो।
हो र?
चिकनको टेस्ट आएको छ क्या।
नानीहरू पर जानु त।
यहाँ एकजना अट्छ, यहाँ पनि एकजना अट्छ, यहाँ नि एकजना अँ।
म त्यतै आउँ त। यता बस्नु। यहाँ आइज यहाँ।
यहाँ नि।
ल अब हामी चाहिँ खाना सुरु गऱ्यौँ। यहाँ भाइले त सकि पनि सक्यो खाएर होइन, थप्न बाँकी छ।
अझ हाल्छ त।
हजुरलाई चाहिँ कस्तो लाग्छ आफूले बनाएको? मिठो?
मिठो मिठो।
धेरै मिठो होइन? अचार मैले बनाएको हो। निरुआमा कस्तो छ? हो। अँ।
सबै मिलेर बनाएको।
कस्तो भयो अरे सिमोमो?
आमा सधैँ खान आउँछु।
कसले बनाउँछ तँलाई यही सधैँ?
साँच्चीकै हो? अब कस्तो टेस्ट लिएको क्या यसले।
नै।
वाउ।
अनि सबैजना।
सिमोमो भनेकै फ्राइड हो।
अँ।
कस्तो भयो नानी? मिठो लाग्यो साँच्ची?
अबदेखि हाम्रो घरमा पनि सी मोमो बनाउनु स्टार्ट
यो त भयङ्कर पिरो हुन्छ।
निरु आन्टी, सी मोमो मिठो लाग्यो?
पेट बिग्रिन्छ भने।
मिठो लाग्यो रे।
अझै पिरो कम भयो है।
सी मोमो भनेको त खानै नै।
अँ हो, अनि फेरि डर लाग्यो कि, अँ डर लाग्यो।
पिरोले अलि असर गर्छ, त्यही भएर।
डर लाग्यो कि हामीलाई, अनि त्यही भएर फेरि यो पनि पिरो पिरो थियो क्या अर्को मोमोको अचार, अनि त्यही भएर। दाजु कस्तो लाग्यो?
ए बब्बल।
है यसो तिमीलाई?
यति खाइयो नि, यति खाइयो।
म दुइटा खान्छु भने त्यो थपेर खाएँ।
अझ हाल्छ नि मलाई सी मोमो।
ल म हालिदिन्छु। त्यो खुब मन पर्यो अरे होइन, अनि त्यही भएर अझै थपिदेऊ न भन्दैछ।
ल।
ल यहाँ चाहिँ अब पानी पर्न लाग्यो भनेर बुवा र भाइ चाहिँ दौडे। ल बुवा, बाई बुवा, बाई बाई, भोलि भेटौँला, बाई।
छोरो परिसकेको छैन कि?
ए भिजाउने भएछ, जा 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 जा। ल ल बाई बाई। ल अब बुवा दाजु अनि ऊ चाहिँ पानी पर्यो अनि फेरि टेम्पो पाउँदैन भनेर उनीहरू चाहिँ जान लागे। अब फेरि एक लट चाहिँ यसु र नानीलाई लिएर जान्छ। Bye bye. पानी पर्यो गाइस, यति बेला सिमसिम भिजाउने नै पानी पर्यो, भिजाउने नै पानी परिराखेको छ। चाहिँ यिनीहरू जान लागेका छन् होइन।
Okay, bye bye, lots of love.
Bye Bye bye.
मेरो विन्डसिल्डर खै? ल भिनाजु।
ल बाई।
छुट्टी
ल राम्रोसँग जानु।
यही माथिल्लो लाइनमा त हो नि हामीले किनेको जग्गा।
ल बाई।
यही पछाडि त हो नि।
ए हो, भइहाल्यो।
उतै रुखहरू धेरै भएको ठाउँमा यहीँ पछाडि यस्तै सानो
ए हो र।
नजिकै छ।
ल सी you. ल अब यिनीहरू गए। ल बाई।
ए यहाँ लाइन छैन।
Bye bye.
Line bye bye. कता यता जाने हो?
यता पिठबाट।
ए भित्र छ बाटो छ।
सजिलो नि त।
ल अब त।
ए।
ल बाई। ल गाइज, अब चाहिँ गेस्टहरू सबैजना गइसक्नु भयो होइन। अब चाहिँ हामी पनि खाइपिवरी गरेर सबैलाई बाई बाई सी you गरेर हामी पनि अब मेरो चाहिँ अलिकति डेक्ची ड्राइभर हुनु छ होइन, सफा गरेर भान्छ नभए साङ्ला ताङ्ला आउला फेरि होइन किराहरू। र आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। Bye bye Niru aunty.